शिर गुरुको चरणमा झुकेन, माता पिताको चरणमा झुकेन। भगवान त झुक्नुहुन्छ, भगवान श्री राम झुक्नु भएको प्रसङ्ग आउँछ नि। प्रात समय उठिके रघुनाथ, माता पिता गुरु नमावही माथा। श्री राम स्वयं माता पिताको चरणमा प्रणाम गर्नको लागि झुक्नुभयो, गुरुको चरणमा प्रणाम गर्नको लागि झुक्नुभयो भने आज मान्छेहरू यति अहङ्कारी छ, गुरुको चरणमा प्रणाम गर्न झुक्दा म सानो हुन्छु कि भन्ने सरम लाग्छ, माता पितालाई प्रणाम गर्दा म अझै सानो पो हुन्छु कि भन्ने प्रणाम जुन लाज लाग्छ। आज स्वयं भगवान रामले यो उपदेश दिनुभयो, यो शिक्षा दिनुभयो कि म पनि गुरुको चरणमा झुक्दैछु, माता पिताको चरणमा झुक्दैछु, आफूभन्दा ठुला बडाको चरणमा झुक, अरूको चरणमा झुकेर प्रणाम गर। परमात्मालाई त रात दिन प्रणाम गर्ने हो, कतिपल्ट प्रणाम गर्ने, एक बार होइन बार।